आजको भिडियो चाहिँ मैले साँझबाट बनाउँदैछु साथीहरू, किनकि आज चाहिँ हाम्रो देउरको स्पेसल डे हो। यहाँ चाहिँ देख्न सक्नुहुन्छ मोमोको लागि किमा रेडी हुँदैछ। अनि यहाँ चाहिँ बदाम अनि त्यस्तै गरेर टमाटर फत्किएको छ, यसलाई ग्राइन्डर गर्नु बाँकी छ। यहाँ चाहिँ नानीहरूको लागि मिट पनि रेडी भइसकेको छ साथीहरू, नानीहरूको लागि र प्लस हाम्रो लागि पनि। अनि यहाँ चाहिँ भने हामी चारजना देउरानी जेठानी धेरै लामो समयपछि भेट भएको, अनि त्यही भेट भएको मौका छोपेर मैले चाहिँ भिडियो पनि बनाइहालेँ साथीहरू। अनि एउटी देउरानीले चाहिँ मोमोको डो पनि सुरु गर्दैछिन्, बनाउँदैछिन्। अर्कीले चाहिँ मोमोको मक्टु मोल्दैछिन्, म चाहिँ भिडियो बनाउँदैछु। जेठी जेठानी चाहिँ बसिरहेकी छिन्। अनि मैले चाहिँ यहाँ मोमोको किमा पनि रेडी गरिसकेँ। यहाँ चाहिँ केटाकेटीहरू आफ्नै तालमा खेलिरहेका छन्, कोही कुदिरहेका छन् आफ्नै तालमा। अनि हामी चाहिँ मोमो बनाउँदै नाङ्लोमा राख्दै अनि त्यस पछाडि मक्टुमा हाल्दै गर्दैछौँ। यहाँ चाहिँ दाजुभाइहरू के गन्थन गरिराख्नु भएको छ, उहाँहरू आफ्नै तालमा हुनुहुन्छ, हामी हाम्रै तालमा छौँ। अनि मोमो खानुभन्दा अगाडि चाहिँ देउरानीले एकदमै मिठो चटपटी बनाएर खुलाइन्। चटपटी पनि थप्पी थप्पी खायौँ क्या साथीहरू। अनि त्यस्तै गरेर आगोमा मोमो पनि पाकिसकेको छ। मोमो देख्न सक्नुहुन्छ यति मिठो, देख्दै खाम खाम लाग्ने। यहाँ चाहिँ जेठाजु केटाकेटीलाई बोलाउँदै हुनुहुन्छ। म चाहिँ एक लटको मोमो निकालिसकेर अर्को लट फेरि मक्टुमा हाल्दैछु साथीहरू। अनि यहाँनिर चाहिँ जेठाजु केटाकेटीहरूसँग रमाइलो गरिराख्नु भएको छ। केटाकेटीहरू पनि डान्स गरिरहेका छन्। यो मोटी चाहिँ एकदमै धेरै ट्यालेन्टेड हो डान्समा भने लुती चाहिँ करातेको प्लेयर, एकदमै खुङ्खार खेलाडी हो। जुनै पनि प्रोग्राममा फर्स्ट भएर आउँछिन् प्राय। अनि अर्की चाहिँ स्कुलमा डान्स राम्रै हुँदैछ अर्कीको पनि। अनि मैले चाहिँ यहाँ जेठानीलाई मोमो सुरुमा सर्भ गर्न दिएको थिएँ, कस्तो हुँदैछ भनेको, अँ मिठो छ मिठो भन्दै हुनुहुन्छ जेठानीले। म चाहिँ क्वेसन गर्दैछु। यो चाहिँ हाम्रो घरको सबैभन्दा सानो पुन्टे हो, ऊ आफ्नै तालमा गिलास खेलाएर बसिरहेको छ। यहाँ चाहिँ केटाकेटीहरूको खुसीको लागि जेठानी पनि केटाकेटीहरू सँगसँगै डान्स गर्दै हुनुहुन्छ। केटाकेटीहरूको खुसी नै हाम्रो खुसी हो भन्दै। यहाँ चाहिँ चारजना दाजुभाइ बल्ल बल्ल लामो समयपछि भेट भएको नि त। अनि तर तिनजना चाहिँ डान्स गरिराख्नु भएको छ, एकजना चाहिँ आफ्नै तालमा भिडियो बनाइराख्नु भएको छ, खै के गरिराख्नु भएको छ, डान्स गर्दै हुनुहुन्छ। डान्स गर्ने क्रममा डान्स गर्दा गर्दै केक पनि सरप्राइज आएछ बर्थडे बोयलाई चाहिँ। अनि देवर बाबु चाहिँ मक्ख परेर केक हातमा लिँदै हाँस्दै काट्न लाग्नु भएको छ। तर मैले केक काटेको अनि खुवाइदिएको अनि स्प्रे गरेको चाहिँ मैले भिडियो बनाउन पाइनँ साथीहरू, किनकि म अलिकति बिजी थिएँ। अब चाहिँ भने हाम्रो मोमो पनि आइसकेको छ, मोमो खाने बेला पनि भइसकेको छ। किनकि हामी चाहिँ अलिक चाँडै गरेर घर आउन पर्ने थियो नि त, हाम्रो घरमा चाहिँ कोही नभएको भएर हामी चाहिँ अलिकति छिटो गर्ने भनेर यहाँ चाहिँ देउरानीले कोक पनि भाँडामा राख्दैछिन्। उहाँ चाहिँ जेठाजु तिमीले बनाएको मोमो ओहो राम्रो छ भनेर देखाउँदै हुनुहुन्छ। यता चाहिँ देवर बाबु अनि बिचमा बस्ने मान्छे चाहिँ मेरो मान्छे हो भनेर चिनाम भने भिडियो पनि गइहाल्यो। अब चाहिँ भने हामी खाना बस्यौँ, सबैजना खाँदैछौँ। अनि मैले चाहिँ सबैजना, हुन त सबैजना अगाडि नै छौँ, तर भिडियो चाहिँ सबैजनाको निस्किएन क्या, अलिकति अप्ठ्यारो भयो नि त। अनि त्यो भएर अनि यहाँ चाहिँ बर्थडे बोय जिस्किँदै हुनुहुन्छ। अनि जेठाजु मोमो गम गम खाइराख्नु भएको छ, तर मलाई मोमोले हुँदैन, मलाई त भातै द्याउने भन्नुहुँदैछ। म चाहिँ मोमो खान सुरु गर्दैछु, देउरानीले चाहिँ फेरि भिडियो बनाउँदैछिन्। जेठानी पनि मोमो खान थाल्नुभयो। सबैजना आफ्नै तालमा खाँदैछौँ। अनि यहाँ चाहिँ देउरानी आफू पनि मोमो सर्भ गर्दै ओहो भन्दै मक्ख पर्दै भिडियो बनाउँदैछिन्। अब चाहिँ भने साथीहरू लास्ट लास्टतिर भइसक्यो नि त, अब चाहिँ हाम्रो पनि घर हिँड्ने बेला भइसक्यो। यहाँ चाहिँ बर्थडे बोयले पनि बाई बाई भन्दै हुनुहुन्छ।